Cinema Club Nepal.
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिकन आजको कार्यक्रमको औपचारिक शुभारम्भ हुने समय भएको छ। राष्ट्रपतिज्यूमा चाँडो गर्दछु। 73, 74 र 75 सालको एकै पटक यो पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको कुरा यहाँलाई निवेदन गर्दछु। र यो धेरै धेरै बधाई र शुभकामना। लगातार र बलसहितको तालीको अपेक्षा गर्दछु। Ladies and gentlemen, can we keep your hands together? Let me hear your loud and clear. बिरालोले जति नै ठुलो स्वरमा म्याउ भनेर भने पनि दिनभरिमा कतिवटा मुसा मार्यो भन्ने कुराले त्यो बिरालोको वीरता आकलन गरिन्छ। चलचित्रको व्यापार पनि जस्तै। स्वस्तिमाले भर्खरै सार्क फिल्म फेस्टिभलमा पनि स्पेसल जुरी अवार्ड यही अभिनयका लागि यही चलचित्रबाट प्राप्त गर्नुभएको छ। चलचित्र बुलबुल, स्वस्तिमा खड्का। उत्कृष्ट अभिनेता चलचित्र प्रसाद, विपिन कार्की। उत्कृष्ट निर्देशक चलचित्र बुलबुलबाट विनोद पौडेल। 2075को उत्कृष्ट चलचित्र गोपी, आरोही इन्टरटेनमेन्ट। र सम्पूर्ण साथीहरूलाई कृपा गरिकन प्रेस प्याभिलियनतर्फ तस्बिर आउने गरी फर्किदिनु हुनका लागि अनुरोध गर्दछु। उत्कृष्ट अभिनेता चलचित्र मङ्गलम, पुष्प खड्का। आजको दिन 2073 सालको दीर्घ साधना सम्मान प्राप्त गर्ने त्यो नेपाली चलचित्र उद्योग आफ्नो अभिनयबाट अमिट, लोकप्रिय, आयतन, परिधि, उचाइ र गहिराई सहितको छाप छोड्न सफल एउटी अभिनेत्री हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री सुभद्रा अधिकारी। दीर्घ साधना सम्मानमा सम्मान जनाइदिनका लागि अनुरोध, लगातार र जोरदार तालीको लागि अनुरोध गर्दछु। बलसहितको तालीको लागि अपेक्षा गर्दछु। श्री सुभद्रा अधिकारीज्यू विशिष्ट चलचित्रकर्मी, आदर्श।
शताब्दीभन्दा बढीको इतिहास बोकेको नेपाली चलचित्रले नेपाली समाज र यसभित्रका परिवर्तनलाई आफ्नोमा अन्तर्निहित प्रविधि कौशलताका माध्यमद्वारा सार्थक र सशक्त रूपमा अभिव्यक्त गरिरहेको छ। यस क्षेत्रमा समर्पित राजनीतिक तथा सर्जकहरूले चलचित्र जगतको श्रीवृद्धिका लागि अहोरात्र प्रयत्न गरिरहनु भएको छ। तपाईँ स्वयंले पनि विक्रम सम्वत 2009 सालमा रङ्गमञ्चबाट अभिनय यात्रामा प्रवेश गरी विक्रम सम्वत 2028 सालबाट नेपाली चलचित्र मनको बाँधदेखि कन्यादान, सिनो, भाउजू, बसन्ती, मुना मदन, 10 गदा लगायतका दर्जनौं चलचित्र, टेली चलचित्र, सयौं लघु चलचित्र तथा नाटकहरूमा अभिनय गर्नुभई आफ्नो सृजनात्मक कर्मद्वारा नेपाली चलचित्रलाई गरिमामय उचाइ प्रदान गर्नुभएको छ। तपाईँको यो प्रयत्नले नेपाली चलचित्र क्षेत्र गौरवान्वित भएको छ। यहाँको निरन्तर साधनाको सम्मान स्वरूप सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट चलचित्र दीर्घ साधना सम्मान 2073 प्रदान गरिएको छ। माननीय गोकुल प्रसाद बास्कोटा, मन्त्री सञ्चार तथा सूचना प्रविधि, केशव भट्टराई अध्यक्ष चलचित्र विकास बोर्ड। र 2075 का लागि यो वर्षको दीर्घ साधना सम्मान प्रदान गरिँदैछ चलचित्र निर्देशक, गीतकार, कलाकार, सम्पादक, बहुमुखी प्रतिभाको ज्वालामुखी श्री तुलसी घिमिरे। मल्टिप्लेक्सहरू नभएको बेलामा सेलुलोइड चलचित्र, चाँदीका घेराहरूले मात्र बनाइएका चलचित्रका 5वटा प्रिन्ट लिएर ताप्लेजुङदेखि धनगढीसम्म जानुपर्ने अवस्थामा पनि चलचित्रको सयौं दिन व्यापार, चलचित्रको सिल्भर जुब्ली, चलचित्रको 25 हप्ता, यस्तो किसिमको फिल्महरू लगातार रूपमा बनाउने त्यो निर्देशक जसले धेरै नेपाली चलचित्रकर्मीहरूलाई शिक्षा दिनुभयो, दीक्षा दिनुभयो र चलचित्र निर्माणको प्राविधिक ज्ञानसहित मन छुने विचारसहितका चलचित्र निर्माण गर्ने चलचित्र निर्देशक तुलसी घिमिरे। यो बेला म निर्णायक समितिलाई यहाँ निम्तो गर्दछु।
माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री, दीर्घ साधना सम्मान गर्ने साधकहरू, पुरस्कृत चलचित्र कर्मीहरू, चलचित्र विकास बोर्डका पदाधिकारीहरू, चलचित्र क्षेत्रका सम्पूर्ण सर्जकहरू, राष्ट्रसेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान कार्यक्रम आयोजना गरिएकोमा खुसी व्यक्त गर्दै पुरस्कृत एवं सम्मानित सम्पूर्ण कलाकार एवं स्रष्टाहरूमा हार्दिक बधाई ज्ञापन गर्दछु। आधा शताब्दी लामो गौरवशाली इतिहास रच्न सफल नेपाली चलचित्र जगतको विकासमा आजको यस कार्यक्रमले थप प्रेरणा प्रदान गर्ने अपेक्षा सहित समारोहको सफलताको लागि पनि मैले शुभेच्छा प्रकट गर्न चाहन्छु। यस अवसरमा नेपाली कथानक एवं वृत्तचित्रलाई क्रमशः विश्व स्तरमा पुर्याउँदै नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउन महत्त्वपूर्ण योगदान गर्ने सम्पूर्ण सर्जक एवं चलचित्रकर्मीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। चलचित्र जीवन्त कलाको प्रभावकारी अभिव्यक्ति त हुँदै हो, समकालीन समाजको ऐना समेत हो। चलचित्र सुस्त मनोरञ्जन प्रदान गर्दै देशको सामाजिक, सांस्कृतिक सम्पदा तथा एकता प्रदर्शन गर्ने महत्त्वपूर्ण माध्यम पनि हो। समाजमा बहुआयामिक प्रभाव पार्ने यस सशक्त सृजनशील विधामा समर्पित स्रष्टाहरूलाई सम्मान गर्ने परम्परा बसाल्नु चलचित्र विकास बोर्डको सराहनीय कार्य हो। नेपालमा चलचित्र क्षेत्रलाई थप प्रतिस्पर्धी, गुणस्तरीय, समसामयिक र मर्यादित बनाई मौलिक चलचित्र निर्माणमा अभिप्रेरित गर्न म सम्बन्धित सबैमा हार्दिक आग्रह गर्दछु। विश्वमा आधुनिक प्रविधिको तीव्र विकास भएसँगै नेपाली चलचित्रको निर्माण, वितरण र प्रदर्शनलाई समय सापेक्ष प्रविधिको प्रयोग गर्नुपर्ने खाँचोलाई सम्बद्ध पक्षले आत्मसात गरेकै होला भन्ने पनि मैले अपेक्षा लिएको छु। हाम्रो देशमा महत्त्वपूर्ण मौलिक सांस्कृतिक सम्पदाका रूपमा रहेका चलचित्रको संरक्षण तथा सम्वर्धनमा पनि सम्बन्धित निकायले त्यत्तिकै ध्यान पुर्याएको होला भन्ने मैले ठानेको छु। सार्वजनिक स्वास्थ्य, प्राकृतिक सुन्दरता तथा सांस्कृतिक धरोहर एवं पर्यावरणीय शिक्षा प्रवर्धनमा जोड दिँदै सामाजिक विकृति एवं विसङ्गतिका विरुद्ध चेतना तथा जागरण फैलाउने सन्देशमूलक चलचित्रहरूलाई थप प्रोत्साहन गर्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। समृद्ध सांस्कृतिक विविधता सहित प्राकृतिक सौन्दर्यले सुशोभित नेपाल आफैमा सुन्दर चलचित्र झैँ भएकाले हाम्रो मातृभूमिलाई अनुपम प्राकृतिक चलचित्र नगरी भनिएको हो भन्ने पनि मैले महसुस गरेको छु। यहाँको वैभवतालाई अधिकतम रूपमा सदुपयोग गर्दै अन्तर्राष्ट्रिय जगतलाई आकृष्ट गरी चलचित्र छायाङ्कन गन्तव्यका रूपमा विकास गर्न सके पर्यटन प्रवर्धनमा समेत मद्दत पुग्ने मैले अपेक्षा लिएको छु। यसका लागि चलचित्र क्षेत्रमा समय सापेक्ष तालिम, शिक्षा र भौतिक पूर्वाधारको विकास गर्नुपर्ने आवश्यकता रहेको छ। सुविधा सम्पन्न छायाङ्कन स्टुडियो, चलचित्र भवन तथा संरचना, स्वस्थ प्रतिस्पर्धा गर्ने रचनात्मक शैली भएको दक्ष जनशक्ति चलचित्र उद्योगको सुदृढीकरणका लागि आवश्यक रहेको कुरामा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली चलचित्र र यस क्षेत्रसँग सम्बन्धित सर्जकहरू राष्ट्रका गौरव भएकाले कलाकारहरूलाई प्रोत्साहन गर्न सरकार, समुदाय र निजी क्षेत्र सबैले विशेष पहल गर्नुपर्दछ। यस पक्षलाई गहिरोसँग आत्मसात गर्दै कलाकारहरूले सार्वजनिक जीवनमा समेत सधैँ उदाहरणीय बन्नु पर्दछ जस्तो मलाई लाग्दछ। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरेको सन्दर्भमा चलचित्र उद्योगले यस पुनित अभियानमा सक्दो सहयोग पुर्याउन पर्दछ भन्ने पनि म ठान्दछु। विकासको राष्ट्रिय आकांक्षालाई साकार तुल्याई समृद्ध नेपाल निर्माण गर्ने साझा राष्ट्रिय दायित्वलाई चलचित्र क्षेत्रमा अग्रसर हुनेले समेत आत्मसात गर्नुहुनेछ। आजको यस समारोहमा सुन्दर प्रस्तुति पस्कनुहुने सम्पूर्ण कलाकारहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै उहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना समेत म यहाँ व्यक्त गर्न चाहन्छु। अन्तमा आज सम्मानित र पुरस्कृत सबै स्रष्टाहरूलाई आफ्नो कार्यक्षेत्रमा लागि पर्न थप हौसला र प्रेरणा मिल्ने अपेक्षा लिँदै भविष्यमा तपाईँहरूको साधना र सिर्जनाबाट समाज सधैँ लाभान्वित भइरहने विश्वास लिएको छु। धन्यवाद।